लक डाउनका कारण गाईपालन व्यवसाय संकटमा परेको कृषकहरू बताउँछन्। सरकारले लकडाउनको समयमा दुध, हरियो तरकारी, दैनिक उपभोग्य सामान, खाना पकाउने ग्यास, इन्धन लगायतका ढुवानीका साधन निर्बाध सञ्चालन हुने भने पनि व्यवहारमा त्यस्तो नदेखिएपछि गाईपालन व्यवसाय नै सङ्कटमा पर्दै गएको कृषकहरूको भनाइ छ।
गाईका लागि आवश्यक दाना पराल लगायतको मुस्किलले जोहो गरिरहेका गाईपालक कृषकहरू लकडाउनको समय लम्बिएपछि मर्कामा परेका छन्। लकडाउन थपिएसँगै दाना पराल लगायतका आपूर्तिमा समस्या भएपछि मुलुकभरका गाईपालक व्यवसाय संकटमा परेका हुन्। लकडाउनले दाना पराल ल्याउन नपाएपछि गाईलाई खानाको कमीले गाईको स्वास्थ्यमा प्रतिकूल असर पर्नुका साथै दुध उत्पादनमा पनि कमी आएको छ भने उत्पादित दुधको व्यवस्थापन पनि हुन सकेको छैन।
सकारात्मक कामका लागि गरिएको निर्णय भए पनि यो पेसालाई चाहिँ निकै ठुलो असर परिराखेको छ र हामी चाहिँ निकै चिन्तित मोडमा छौँ अहिले यतिखेर चाहिँ। यो त व्यावसायिक रूपमा पालेको मान्छेले 10वटा, 20वटा, 50वटा, 200, 400वटासम्म गाई पाल्ने मान्छेहरूको काम हुन्छ र यो लम्बिँदै जाँदाखेरि अब यसै गरेर चाहिँ गाडीहरू नखुल्ने, भुसाहरू नआउने, अब आएका भुसाहरू पनि तपाईँ एक बोरा भुसालाई 400 रुपियाँ परेको भुसालाई चाहिँ अहिले 650 रुपियाँ, 700 रुपियाँ भन्न थालिसकेको छ। भनेपछि यो यसरी यस्तो महँगो चिज अब कसरी खुवाउने भन्ने एउटा छ र यो लम्बिने बित्तिकै त झन् अर्को चाहिँ कालाबजारीहरू सुरु हुन्छ।
उत्पादन गरेर पनि एक त बजारीकरण छैन, प्लस अर्को गाईलाई के खुवाउने भन्ने भइसक्यो हामीलाई। एक्कासी लकडाउन भयो, दाना पिठो भुसा चोकर, अब गाईलाई त पाल्नु पर्यो। हेर्नुहोस्, घरमा हो भने एउटा परिवारलाई एक बोरा चामल 25 केजी चामलले पुग्थ्यो भने एउटा गाईले लगभग महिनामा 4 बोरा 5 बोरा भुसा खान्छ भने कहाँबाट ल्याएर खुवाउने, हामीलाई एकदमै गाह्रो बनाइरहेको छ। कतैबाट हाम्रो नेपाल सरकारले केही गरे ल किसानलाई पनि मान्छेलाई पाल्नु सरह गाईबस्तु पाल्नु पनि पर्छ है भन्ने सोच्यो भने ठिकै हो, होइन भने अब फुकाउने छोड्ने भन्दा विकल्पै छैन हाम्रो।
कृषक भण्डारीको गाई फार्ममा अहिले 20वटा गाई छन्। दाना अभावमा गाईको खानाको मात्रा घटाउँदा दुध उत्पादनमा पनि कमी आएको र त्यही दुधको पनि बजार व्यवस्थापनको समस्या भोग्नुपर्दा चिन्तित भएको उहाँको भनाइ छ।
विशेष गरेर गाई बचाउने एउटा समस्या र यसको बजारीकरणको अर्को समस्या, यदि हामीले यो समयमा यसको डिसिजन गर्न सकेनौँ भने एक नम्बरमा गाईको चाहिँ खाने चिज कम गर्ने बित्तिकै उत्पादनमा कमी आउने र जति उत्पादन हुन्छ त्यो बजारमा बिक्री नहुँदाखेरि पैसा नआउने बित्तिकै यो व्यवसाय चाहिँ चौपट हुने स्थिति छ।
अन्य व्यवसाय जस्तो सटर बन्द गरेर हिँड्न मिल्ने व्यवसाय नभएकाले गाईलाई बचाइराख्नुका साथै गाईपालक कृषकको लगानी डुब्न नदिन सरकारले दाना र दुधको व्यवस्थापनको प्रबन्ध मिलाउनु पर्नेमा जोड दिनुभयो। दाना अभावमा गाईलाई आधा पेट खुवाएर राख्दा त्यसले दीर्घकालीन उत्पादनमा असर पार्ने भण्डारीको भनाइ छ।
यो एक टङ्कारले खुवाउन सक्यो भने, एक टङ्कारले चाकर गर्न सक्यो भने मात्रै यो व्यवसाय टिकाउन सकिन्छ र हामीले यसमा दाना भुसामा कम्प्रोमाइज गर्ने बित्तिकै यसको उत्पादन कम हुन थालिहाल्छ। नम्बर एक त दाना र भुसा सप्लाईले यहाँ ल्याउन नसकेका कारणले गर्दाखेरि सबले आधा खुवाएर राख्नु भएको छ, आधा पेट खुवाउनु भएको छ, त्यसले गर्दाखेरि उत्पादनमा त कमी आउने नै भइहाल्यो, 50% भन्दा पनि कमी भइसकेको छ। र अर्को कुरा चाहिँ यो उत्पादित दुधहरूको पनि मार्केटमा चाहिँ राम्रोसँग चाहिँ सप्लाई हुन नसकेका कारणले गर्दाखेरि अब यसको चाहिँ चेन इफेक्टहरू चाहिँ पर्ने सम्भावना चाहिँ धेरै छ कि एकतिर चाहिँ गाई दुब्लाउँदै जाने, गाईले खाना नपाउने, गाईको न्युट्रिसन नपुग्ने बित्तिकै अब यो गाईहरू पुनः त्यही पुराना स्थितिमा ल्याउनको लागि चाहिँ धेरै कसरत गर्नुपर्ने स्थिति छ। र त्यो यदि सम्भावना चाहिँ के रहन्छ भने यसरी एउटा खालको उसको न्युट्रिसनमा समस्या पर्ने बित्तिकै गाईहरू चाहिँ मा बाँझोपना आउने र गाईहरूमा अब जुन क्यापासिटीको गाईहरू थियो, जस्तो अब 30 लिटर 35 लिटरको क्यापासिटीको गाईहरू चाहिँ अब फेरि त्यही 30-35 लिटरमा पुग्नको लागि चाहिँ एकदम इम्पोसिबल जस्तै हुन्छ र पुनः यसको लागि चाहिँ अर्को वर्ष 1-2 वर्षै अब फेरि लगानी गर्नुपर्ने स्थिति चाहिँ आउन सक्छ।
कृषकहरूले गाईलाई आवश्यक पर्ने दाना र परालको सहज आपूर्तिको समयमै व्यवस्थापन गर्नुका साथै उत्पादित दुध व्यवस्थापनको प्रबन्ध मिलाई गाईपालक कृषकहरूका लागि पनि सरकारले राहत प्याकेज घोषणा गर्नुपर्ने माग गरेका छन्।